आज मैले यहाँहरूको सामु कक्षा २ को नेपाली पुस्तकमा रहेको बालकथा शीर्षक बाँदरको हाटलाई लिएर आएकी छु। एक रङ्गीचङ्गी गाउँको हाट बजार, जहाँ थुप्रै खेलौनाहरू, मिठाई र धेरै भिड थियो। एउटा बाँदर, जसलाई बजार जान एकदमै मन लाग्थ्यो। उसका आँखा उत्साहले चम्किरहेका थिए। सानो पैसाको झोला बोकेर ऊ हाट बजारतिर लाग्यो। वाह, आज त हाट लागेको छ। म धेरै रमाइलो गर्छु र धेरै सामानहरू पनि किन्नेछु। बाँदर खुसी हुँदै पसलहरूतिर दौडिन्छ। बाँदरले पहिलो पसलबाट एउटा चम्किने घन्टी किन्छ। मुस्कुराउँदै त्यसलाई बजाउँदै ऊ हिँड्छ। त्यसपछि उसले रङ्गीन टोपी लिन्छ अनि कागजको पंखा पनि किन्छ र ऊ नाच्दै हिँड्छ। उसले हतारमा सबै पैसा खर्च गर्छ। चिन्तित स्वरमा उसको साथीले भन्छ, हेर, यति छिटो नगर, सोचेर मात्र किन। बाँदरले घमण्डका साथ भन्छ, मलाई थाहा छ मलाई के चाहिन्छ भनेर। अचानक हावा चल्छ र त्यो कागजको पंखालाई उडाएर लैजान्छ। हावाहुरीसँगै पानी पनि पर्न थाल्छ। उसले लगाएको रङ्गीन टोपी भिजेर बिग्रिन्छ। पानीमा चिप्लेर उसले समाएको घन्टी पनि उसको हातबाट खसेर फुट्छ। उसले अब आफूसँग केही पैसा पनि बाँकी नभएको र आफूले किनेको सामान पनि आफूसँग नभएको देखेर पछुतो र दुखी हुँदै भन्छ, मैले त सबै पैसा खेर फाले र सामान पनि केही टिकेन। उसको साथीले शान्त र माया दिने स्वरमा भन्छ, अर्को पटक सोचेर र विचार गरेर किन है। यस कथाबाट हामीले के शिक्षा लिन्छौँ भने हतारमा निर्णय गर्नु हुँदैन, सल्लाह लिएर काम गर्दा राम्रो हुन्छ र धैर्यता र सोचाइले सफल बनाउँछ।